हाम्रो व्यस्त जीवनबाट समय निकालेर फुर्सदमा कहिलेकाहीँ घुम्न निस्किनुपर्छ। घुम्न जानलाई फेरि सबैजनासँग पर्याप्त समय नहुन सक्छ, तर पनि काठमाडौँ वरपर छिटो र सजिलै पुग्न सकिने धेरै ठाउँहरू छन्। यी ठाउँहरूमा एक दिनमा पुगेर आउन सकिन्छ भने कतिपय ठाउँमा रात बिताउँदा आरामदायी अनुभव प्राप्त पनि हुने गर्छ। काठमाडौँ वरपर घुम्ने धेरै ठाउँहरू छन्, तर आजको यो भिडियोमा हामी हजुरहरूलाई 10वटा ठाउँ घुमाउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। काठमाडौँ नजिकैको पर्यटकीय केन्द्र बनेको मार्खु साथीभाइ र परिवारसँग घुम्न सकिने एक उत्तम गन्तव्य हो। यहाँ धेरैजसो मान्छेहरू हाइक गरेर पनि जाने गर्छन्, जसले गर्दा मार्खुलाई काठमाडौँ नजिकको हाइकिङ गन्तव्य पनि बनाउँछ। मार्खु पुगिसकेपछि यहाँको मुख्य आकर्षण भनेको इन्द्र सरोवर ताल हो। यस ताललाई कुलेखानी ड्याम भनेर पनि चिनिने गर्छ। यो एक जलविद्युत निर्माण गर्नको लागि डिजाइन गरिएको मानव निर्मित जलाशय हो। तर पनि यो तालको परिदृश्य प्राकृतिक रूपमा बन्ने तालहरूसँग तुलना गर्न सकिन्छ। इन्द्र सरोवरमा मजाले बोटिङ गर्न सकिन्छ। यहाँ रहेको यो झलुङ्गे पुल पनि फोटो र भिडियो खिच्नको लागि चर्चित स्पट हो। मार्खु क्षेत्रमा काठमाडौँबाट नजिक रहेकाले गर्दा र इन्द्र सरोवर तालले गर्दा धेरै होटेल तथा लजहरू छन्। यहाँ बजेट फ्रेन्डलीदेखि लग्जरी होटेल्सहरू छन्। आफ्नो इच्छा अनुसारको होटेलहरू यहाँ चुज गर्न सकिन्छ। यो बाहेक मार्खु यहाँ रहेको कुलेखानीको माछाको लागि पनि परिचित छ। अनि यहाँ गएर माछा नखाए त यहाँ पुगेको अर्थ नै हुँदैन फेरि। त्यसैले यहाँ गएर माछाका परिकारहरू पनि खानु होला है त। मार्खु पुग्दा समय छ या समय निकाल्न सक्नुहुन्छ भने यहाँबाट नजिक रहेको अर्को घुम्ने ठाउँ हो मोहिनी झरना। मोहिनी झरना या ठाडा खोला झरना कुलेखानीको मार्खु क्षेत्रमा अवस्थित एक सुन्दर झरना हो। काठमाडौँ वरपर साथीभाइहरूसँग समय बिताउनको लागि यो एकदम नै उत्तम ठाउँ हो। अझ विशेष गरी यहाँ मनसुनको बेलामा त एकदम नै धेरै भिड हुने गर्छ। मार्खुको हिडन जेम भन्दा फरक पर्दैन यो ठाउँलाई। यहाँ बाइक स्कुटीमा पनि पुग्न सकिन्छ भने मार्खुदेखि करिब 1.5 घण्टा हाइक गरेर पनि यहाँ जान सकिन्छ। टाढाबाट हेर्दा एउटा युवती नुहाएको जसो देखिने भएर यसको नाम मोहिनी झरना रहेको बताउँछन् कतिले। यो झरनाको ल्यान्डस्केप पनि साह्रै सुन्दर छ। सुन्दर वनस्पति र जीवजन्तु छन् यहाँ। अनि यो झरनामा रमाउनको लागि प्राकृतिक पौडी पोखरी पनि छ। काठमाडौँ वरपर धेरै झरनाहरू छन्, तर साँच्चै नै मोहिनी चाहिँ यो मोहिनी झरनाले लगाउँछ। सायद त्यसैले पो मोहिनी झरना नाम भएको हो कि। यो झरनाले मोहिनी त पक्कै लगाउँछ। प्रकृतिको मिठो धुनसँगै सिरसिरे बतासको गाना पनि सुनाउँछ। समय मिल्दा काठमाडौँ नजिक रहेको मोहिनी लगाउने यो झरना अवश्य जानुहोला है त। काठमाडौँ नजिकको अर्को घुम्नै पर्ने ठाउँ हो भेडा फार्म। यो ठाउँ मार्खुबाट 10 देखि 15 मिनटमा हाइक गरेर पुग्न सकिन्छ। अनि मार्खु पुगेर अर्को छुटाउनै नहुने ठाउँ पनि हो यो भेडा फार्म। हाइक गरेर जाँदा यहाँको जङ्गलको सुन्दर परिवेश पनि निहाल्न पाइन्छ। यहाँ हरियो चरन जमिन र ससाना पहाडी थुम्काहरू छन्, जसले यो ठाउँलाई जीवन्त सौन्दर्य प्रदान गर्दछन्। यसको सुन्दरता निहाल्न मनसुनको बेला भिड लाग्ने गर्छ।
यसको सुन्दरता निहाल्न कतिपय मान्छेहरू चितलाङतिरबाट हाइक गरेर पनि आउने गर्छन्। काठमाडौँबाट नजिक भएकाले यहाँ दिनमा घुम्न आउन पनि सकिन्छ भने ड्राई पिकनिकको लागि पनि यो ठाउँ एकदम नै उपयुक्त छ। यो ठाउँ विशेष गरी मनसुनमा त छुटाउनै नहुनेछ। काठमाडौँ नजिक रहेको यो ठाउँ फुर्सद मिलाएर अवश्य जानुहोला। 3842 मिटरको उचाइमा रहेको यो ठाउँ काठमाडौँदेखि 150 किलोमिटर पर छ। यो एक चिर परिचित नेपालको हिल स्टेसन हो जुन दोलखा जिल्लामा अवस्थित छ। काठमाडौँबाट नजिक भएकाले पनि विकेन्ड गेटअवेको लागि कालिन्चोक एउटा राम्रो विकल्प बनेको छ। हरेक साल यहाँ हजारौं संख्यामा पर्यटकहरू हिउँ खेल्न, स्किङ गर्न, केबल कार चढ्न र कालिन्चोक भगवतीको दर्शन गर्न आउने गर्छन्। कालिन्चोक भगवती मन्दिर नै यहाँको मुख्य आकर्षण पनि हो। उल्लेखनीय रूपमा यहाँ हिउँ पर्ने बेलामा पर्यटकहरूको आगमन हुने गर्छ। काठमाडौँ नजिकैको हिउँ पर्ने ठाउँ भएर पनि यो ठाउँमा हिउँ पर्ने सिजनमा व्यापक भिड हुने गर्छ। धार्मिक आस्थासँगै हिउँ पनि खेल्न पाइने भएर धेरैको रोजाइमा पर्ने गर्छ यो ठाउँ। जाडो महिनामा अति नै उत्तम मानिए पनि आजकल मनसुनमा पनि मान्छेहरू घुम्न जाने गर्छन् कालिन्चोकमा, जसले गर्दा कालिन्चोकलाई मनसुनमा पनि घुम्न मिल्ने गन्तव्य बनाउँछ। यहाँबाट देखिने हिमालको भ्यू साह्रै अद्भुत देखिने गर्छ। गौरीशङ्कर कन्जर्भेसन एरियामा पर्ने यस कालिन्चोकबाट खुल्ला आकाश हुँदा लाङटाङ, गणेश, सिसापाङमा, गौरीशङ्कर, जुगल लगायतका अन्य हिमालहरू प्रष्ट देख्न पनि सकिन्छ। यहाँ पर्याप्त मात्रामा होटेलहरू पनि छन् भने केबल कारको सहजताले गर्दा पनि पर्यटकहरूलाई सजिलो बनाएको छ। अब मनसुन भने लगभग सकियो। यो पालिको जाडोमा हिउँ पर्दा चाहिँ कालिन्चोक एकपटक अवश्य पुग्नु होला है त। काठमाडौँ नजिकको अर्को रमाइलो ठाउँ हो सुकुटे बीच। भोटेकोशी नदीको किनारमा रहेको यो ठाउँ काठमाडौँबाट करिब 69 किलोमिटर पर रहेको छ। यहाँ बीच भाइब्स भेटिने भएर पनि यसको नाम सुकुटे बीच रहेको हो। यो ठाउँ काठमाडौँ सहरबाट नजिक रहेकाले प्राय मान्छे यहाँ जाने गर्छन्। एकैछिनमा पुगिने र राफ्टिङ अनि क्याम्पिङ सहितको विभिन्न गतिविधिहरू गर्न पाइने भएकोले यो विकेन्ड गेटअवेको लागि पनि लोकप्रिय गन्तव्य बनेको छ। यहाँको बीच आफैमा सुन्दर छ। नदी किनारका कटेज र टेन्टहरूले एक अद्भुत अनुभव प्रदान गर्दछन्। यहाँ धेरै होटेल्स र रिसोर्ट्सहरू पनि छन् जहाँ आफ्नो प्राथमिकता अनुसार र बजेट अनुसार हामी बस्न पनि सक्छौँ। यहाँ नदी किनारमा बसेर चिसोपनमा रमाउँदै रात बिताउन सकिन्छ। साथीभाइसँग बार्बिक्यू गर्दै माहौल जमाउन सकिन्छ। कायाकिङ गर्न पनि सकिन्छ। त्यो बाहेक हाइकिङ र बर्ड वाचिङ पनि गर्न सकिन्छ यहाँ। विशेष गरी मान्छेहरू यहाँ क्याम्पिङ गर्न र राफ्टिङ गर्न जाने गर्छन्। मनसुनको बेला पनि यो ठाउँ साह्रै राम्रो देखिन्छ। बाटो पर्दा र समय मिल्दा काठमाडौँ नजिकको यो ठाउँ अवश्य जानुहोला। काठमाडौँ भिडभाड र भागदौडको सहरभन्दा फरक पर्दैन, तर हाइकिङ मन पराउनेहरूको लागि काठमाडौँ वरपर धेरै हाइकिङ स्पट्सहरू छन्। त्यो मध्येको एक हो तारेभिर। यो गन्तव्य बिगिनर हाइकर्सहरूको लागि पनि उपयुक्त छ। हाइकिङसँगै प्रकृतिको अन्वेषण गर्न मजा आउनेछ यहाँ।
तारेभिर गोकर्णेश्वरमा अवस्थित छ। शिवपुरी नेसनल पार्कको किनारमै पर्छ। तारेभिर भन्दा फरक नपर्ला। यो ठाउँमा जानको लागि जगडोलतिरबाट पनि जान सकिन्छ भने बुढा नीलकण्ठ साइडतिरबाट पनि जान मिल्छ। हाइक गर्न नचाहनेहरूले आफ्नो बाइक या स्कुटीमा आरामले जान सकिन्छ। यो ठाउँ काठमाडौँ नजिकको पिकनिक स्पट पनि हो। कतिपय मान्छेहरू परिवार र साथीभाइहरूसँग यहाँ पिकनिक पनि जाने गर्छन्। यहाँबाट काठमाडौँ उपत्यकाको मनमोहक दृश्य देख्न पाइन्छ। यो सँगै त्यहाँ बस्न चाहनेहरूको लागि चमेना गृह तथा होटेलहरूको व्यवस्था पनि रहेको छ। तारेभिरलाई काठमाडौँ नजिकको क्याम्पिङ स्पटको रूपमा पनि लिन सकिन्छ। क्याम्पिङको लागि पनि यो ठाउँ एकदम नै उत्तम छ। अझ मनसुनको बेलामा त उडिरहेका बादल हेर्न छुट्टै आनन्द आउँछ यहाँबाट। काठमाडौँ नजिकको हाइकिङ स्पट, पिकनिक स्पट र क्याम्पिङ स्पटको रूपमा चिनिएको तारेभिरलाई आजै आफ्नो बकेट लिस्टमा राख्नुहोला अनि काठमाडौँ नजिकैको यो पपुलर गन्तव्य अवश्य जानुहोला। काठमाडौँ नजिक अर्को घुम्नै पर्ने ठाउँ र हाइकिङ गर्नको लागि उपयुक्त ठाउँ हो लटारम्मेश्वर महादेव। करिब 2700 मिटरको उचाइमा रहेको यो ठाउँ मकवानपुर जिल्लामा पर्छ। यहाँ जानको लागि काठमाडौँदेखि करिब 3 घण्टाको बाइक राइड गरेपछि अर्को 2 देखि 3 घण्टा पैदल यात्रा गर्नुपर्ने हुन्छ। यहाँको ट्रेल राम्रोसँग मर्मत गरिएको छ। कहीँ कहीँ हिँड्नलाई अलिअलि गाह्रो भए पनि यो ट्रेल बिगिनर्सहरूको लागि पनि एकदम नै पर्फेक्ट छ। यहाँ माथि पुगेर देखिने दृश्यहरू साह्रै मनमोहक छन्। यो ठाउँ आफैमा प्रकृतिले भरिपूर्ण छ, त्यसैले प्रकृतिमा रमाउनेहरूको लागि पनि यो ठाउँ उपयुक्त छ। प्राकृतिक तथा धार्मिक पक्षले गर्दा पनि यो ठाउँ निकै रमाइलो छ। धर्मकर्म गर्ने र शिव भगवानमा आस्था राख्नेहरूको लागि त अझ यो ठाउँ सुनौलो गन्तव्य नै हो। यो ठाउँमा हरेक माघ 1 र वैशाख 1 गते श्रद्धालु भक्तजनहरूको उपस्थितिमा विशेष मेला लाग्ने गर्छ। पौराणिक कथा अनुसार यस ठाउँमा महादेवको पत्नी सत्यदेवीले देहत्याग गरेपछि महादेवले उनको पार्थिव शरीर लिएर हिँड्ने क्रममा उनको जट्टा उक्त स्थानमा पतन भएको कारण यस स्थानको नाम लटारम्मेश्वर महादेव रहेको बुझिन्छ। साथै यसै स्थानमा भगवान शिवले तण्डु ऋषिलाई ताण्डव नृत्य सिकाएर ताण्डव नृत्यलाई लोकमा प्रचार गर्नुभएको कारण नटारम्मेश्वर महादेव भनेर पनि चिनिने गर्छ यो ठाउँलाई। काठमाडौँ नजिक रहेको यति सुन्दर ठाउँ समय मिलाएर अवश्य घुम्नुहोला है त। प्रचुर प्राकृतिक सौन्दर्यले भरिपूर्ण सैलुङ दोलखाको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य हो। काठमाडौँबाट 120 किलोमिटर पर रहेको यो ठाउँ कालिन्चोक पछिको अर्को पर्यटकीय गन्तव्य हो जुन दोलखामा पर्छ। 3146 मिटरको उचाइमा रहेको यो ठाउँ विगतमा धेरै हिन्दू सन्त र बौद्ध भिक्षुहरूको आध्यात्मिक केन्द्र भएको मानिन्छ। त्यसैले पनि हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि सैलुङको निकै ठुलो धार्मिक महत्त्व छ। यो ठाउँ अलि अन्डररेटेड नै छ भन्दा फरक नपर्ला। यहाँ खासै धेरै मान्छे ट्रेकिङको लागि जाँदैनन्, त्यसैले गर्दा पनि अरू लोकप्रिय ठाउँहरूमा जस्तो यहाँ भिडभाड खासै हुँदैन। यो पदयात्रा खासै गाह्रो भने छैन। बिगिनर्सहरूको लागि यो पदयात्रा सजिलै हुन्छ। काठमाडौँबाट छिटो, सजिलो र सस्तोमा गर्न मिल्ने पदयात्राको रूपमा पनि लिने गरिन्छ सैलुङको पदयात्रालाई। यहाँबाट धौलागिरी, अन्नपूर्ण, मनास्लु, गणेश, लाङटाङ र गौरीशङ्कर हिमालको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। 100 हिल्स अफ नेपाल भनेर चिनिने सैलुङ घुम्न मनसुन उपयुक्त हुने गर्छ। हरिया थुम्काहरू निहाल्न पाइन्छ। नत्र जाडो महिना पनि एकदम नै उपयुक्त हुन्छ हिमालका दृश्य अवलोकन गर्न। यहाँ बेला बेलामा हिउँ पनि पर्ने गर्दछ। काठमाडौँ नजिक रहेको यो ठाउँ अवश्य पुग्नुहोला है त।
सामाखुसीदेखि जम्मा करिब 30 किलोमिटरको दूरीमा रहेको यो झरना 1.5 घण्टाको बाइक राइड गरेर अर्को 10 देखि 15 मिनट हिँडेपछि पुगिन्छ। काठमाडौँबाट नजिक रहेको यो झरना छिटो र सजिलै पुग्न सकिन्छ भने हाल यो झरना सोसल मिडियाहरूमा भाइरल हुँदै पनि गइरहेको छ। लौके झरना काठमाडौँबाट नजिकैको एक उत्कृष्ट र एस्थेटिक झरना हो। यो झरनामा आरामले टु व्हिलर्समा पुग्न सकिन्छ, तर कतिपय यहाँ हाइक गरेर पनि जाने रहेछन्, जसले गर्दा यो झरनालाई काठमाडौँ नजिकैको हाइकिङ गन्तव्य पनि बनाउँछ। यो झरनामा हामीलाई परैबाट पानीका छिटाले स्वागत गर्छन्। यसको चिसोपनको छुट्टै आनन्द छ। जङ्गलको बीचमा हाइक गर्नुपर्ने भएकाले पनि यहाँ प्राकृतिक वातावरणसँगै चराचुरुङ्गीको आवाजमा रमाउन सकिन्छ। काठमाडौँ वरपर घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने आजै लौके झरनालाई आफ्नो बकेट लिस्टमा राख्नुहोला है त। मार्खु पछिको काठमाडौँ नजिक रहेको घुम्नै पर्ने गाउँ हो चितलाङ। यहाँ टिपिकल नेपाली गाउँ तथा घरको अवलोकन गर्न पाइन्छ। यो ठाउँ 160 भन्दा बढी प्रजातिका चराहरू र जीवहरू मिलेर बनेको सुन्दर हरियो जङ्गलले घेरिएको छ। चितलाङले प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदाको मिश्रणको साथ एक अद्भुत भेट प्रदान गर्दछ। चितलाङ मकवानपुर जिल्लाको प्रारम्भिक नेवारी बस्ती हो, जुन नारायणी अञ्चलमा रहेको छ। काठमाडौँदेखि करिब 28 किलोमिटरको दूरीमा रहेको चितलाङ काठमाडौँ नजिकैको चर्चित घुम्ने गन्तव्य पनि हो। यहाँदेखि भेडाफाम, मार्खु, इन्द्र सरोवर र मोहिनी झरना आरामले पुग्न सकिन्छ। यहाँ बस्नको लागि पनि धेरै होटेल्स, रिसोर्ट्स तथा होमस्टेहरू पर्याप्त मात्रामा रहेछन्। चन्द्रगिरीबाट हाइक गरेर पनि कतिपय मान्छेहरू चितलाङ जाने गर्छन्, जसले गर्दा चितलाङलाई काठमाडौँ वरपरको मिठो हाइकिङ गन्तव्य पनि बनाउँछ। चितलाङमा गर्न मिल्ने र घुम्न मिल्ने धेरै ठाउँहरू छन्। फुर्सदमा काठमाडौँ नजिक रहेको चितलाङ गाउँ अवश्य पुग्नुहोला है त। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। काठमाडौँ वरपर रहेका यी 10 ठाउँहरू अवश्य घुम्नुहोला। काठमाडौँ वरपर अरू धेरै घुम्ने ठाउँहरू पनि छन्, तिनीहरूको बारेमा हामी अरू कुनै भिडियोमा पक्कै कुरा गर्नेछौँ। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको घुम्नै पर्ने या जानै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.